जाँदा welcome to गफ सफ र आज म कुरा गर्नेछु लस एन्जलस फायरको बारेमा। सो यो भिडियोमा म कुरा गर्छु आगो कसरी सुरु भयो र यसलाई कसरी नियन्त्रणमा लिन सकिएन अनि केही कन्सपिरेसिसहरू र यो केही कन्सपिरेसिसहरू मध्येबाट चाहिँ LA Smart City 2.0 2028 चाहिँ यसमा अलिकति फिट हुन्छ भनौँ न, होइन? So we will talk about that little bit र अरू पनि धेरै कन्सपिरेसिसहरू छ यसको बारेमा। एन्ड आफ्टर that त्यसपछि अब सल्युसन्सहरू के के हुनसक्छ, यो सबै कुराहरू गर्नेछु। So let's get started. So अब एलए फायरको बारे कुरा गर्नु पर्दाखेरि यसले अहिलेसम्म, यो चाहिँ मैले यो ट्युजडे रिसर्च गरेको थिएँ, ट्युजडे इभिनिङसम्म चाहिँ करिब 24 जना मान्छेहरू मरिसकेको छ भने 37 चाहिँ मिसिङ र थाहा नभएको, त्यो 37 मान्छेहरू कहाँ छ के छ थाहा नभएको छ। सो उनीहरू फायरमा पनि हुनसक्छ अथवा उनीहरू आउट अफ कन्ट्याक्ट भएको पनि हुनसक्छ। र त्यसबाहेक 200,000, 2 लाख मान्छेहरू चाहिँ डिस्प्लेस भएको छ भन्नाले घरमा छैन उनीहरू, त्यहाँबाट डिस्प्लेस भएको छ। त्यो बाहेक अरू मोर देन 12,000, 12,000 स्ट्रक्चर्सहरू डिस्ट्रोय भएको छ। स्ट्रक्चरहरूमा घरहरू, स्कुलहरू, म्युजियम्सहरू, तपाईँको पब्लिक बिल्डिङ्सहरू यो सबै परेको छ। सो ट्युजडे इभिनिङसम्मको कुरा गर्नु पर्दाखेरि 60 स्क्वायर माइल्सभन्दा बढी चाहिँ आगो लागि भइसकेको छ। त्यो तपाईँलाई नेपालीमा किलोमिटर भन्नु पर्दाखेरि चाहिँ 155, 155 स्क्वायर किलोमिटर आगो लागि भइसकेको छ। अब यसलाई अब यो कति ठुलो हो भनेर भन्नुपर्दाखेरि चाहिँ हाम्रो काठमाडौँ सिटी है, सिटी एज होल, मैले चाहिँ काठमाडौँ पुरै भ्याली भन्नु खोजेँ होइन, काठमाडौँ सिटी मात्र चाहिँ 50 किलोमिटर स्क्वायर छ र ललितपुर सिटी, ललितपुर चाहिँ 36 किलोमिटर स्क्वायर छ। सो यदि हामी काठमाडौँ मात्र भन्यो भने काठमाडौँ सिटीको थ्री टाइम्स धेरै आगो लागि भइसकेको छ एलए एरियामा। र एलए फायर डिपार्टमेन्ट, मैले चाहिँ लस एन्जलसलाई एलए भनिन्छ, सबले एलए भन्छ होइन, सो म एलए नै भन्छु, लस एन्जलस नभनिकन। सो एलएएफडी, एलए फायर डिपार्टमेन्टको अन्डरमा 106वटा फायर स्टेसन्सहरू छ एलए सिटीको वरिपरि। ट्युजडे इभिनिङ, वेन्सडे मर्निङतिरको यो नयाँ न्युज छ कि अर्को नयाँ अटो फायर भन्ने पनि सुरु भएको छ, जुन चाहिँ एलए भन्दा, एलए चाहिँ यता बे एरियातिर पर्छ एलए, र एलए भन्दा नर्थ वेस्ट माथितिर चाहिँ अटो फायर भन्ने सुरु भएको छ। र म चाहिँ अब अहिले कुरा गर्छु, एलएमा चाहिँ एउटा मात्र फायर होइन, एउटा मात्र आगो लागि भएको छैन, पाँच छवटा जस्तो आगो लागि भएको छ र म त्यो कुरा गर्छु अहिले। सो सबभन्दा पहिला त आगो लागि भयो पेसिफिक प्यालिसेड्समा, जसलाई चाहिँ प्यालिसेड्स फायर भनेर नाम दिएको छ। र यो प्यालिसेड्स फायर सुरु हुने बेला चाहिँ भिडियोहरू छ, म भिडियो यसमा राख्छु होइन। कोही तिन चारजना साथीहरू चाहिँ त्यो प्यालिसेड्स एरियाको त्यो डाँडामा हाइकिङ गर्न जाने बेला चाहिँ उनीहरूले चाहिँ धुवाँ आइरहेको देखेको छ। त्यहाँ चाहिँ त्यति बेला त्यहाँबाट सुरु भएको भन्ने थाहा पाइएको छ। र त्यसपछि अर्को एउटा मान्छेले पनि त्यो फायर देखेपछि चाहिँ 911 कल गरेको थियो। र 911 कल गरिसकेपछि जो पानी फाल्ने हेलिकप्टरहरू हुन्छ नि, पानी फ्याँक्ने हेलिकप्टर आउनको लागि अथवा भनौँ एयर फायर फाइटर्सहरू आउनको लागि चाहिँ 45 मिनट्स लगाएको थियो। सो धेरै मान्छेहरू चाहिँ के भन्छ भन्दाखेरि यो प्यालिसेड्स फायर यति ठुलो हुन्थेन यदि फायर डिपार्टमेन्टले अथवा सिटीले अथवा काउन्टीले चाहिँ टाइममा रियाक्ट गरेको भए, टाइममा चाहिँ यसलाई हुन्छ नि सिरियसली लिएर हुन्छ फायर भएको छ यसलाई चाहिँ निभाउनुपर्छ भनेर अघि बढेको भए चाहिँ अहिले जति धेरै ठुलो भएको छ त्यति ठुलो हुने थिएन। So as of now Palisades fire चाहिँ 23,718 acres जलिसकेको छ र ट्युजडे इभिनिङसम्म चाहिँ 14% मात्र कन्टेन भएको छ, कन्टेनमेन्ट गरेको छ 14%। सो यो फायर चाहिँ सबभन्दा पहिला ट्युजडे जनवरी 7मा बिहान 10:15 बजेतिर सुरु भएको थियो। अब यसको एक्ज्याक्ट टाइम चाहिँ छैन, तर मोस्ट प्रोबेबली 10:15 AM भनेर भनेको छ। र प्यालिसेड्सको प्रोबेबल कज, अहिलेसम्म कुनै पनि फायरको एक्ज्याक्ट प्रोबेबल कज चाहिँ थाहा भएको छैन, तर as far as we know अलिकति केही इन्फर्मेसनहरू अनुसार चाहिँ जनवरी 1 अथवा भनौँ तपाईँको 31मा न्यु इयरको बेलामा फायर वर्क्सहरू गर्ने बेलामा चाहिँ यो सानो पार्ट, त्यो प्यालिसेड्सकै साइडमा एउटा सानो पार्ट चाहिँ जलेको थियो। र मान्छेले के भन्छन्, त्यो प्यालिसेड्स फेरि सुरु हुनुको कारण चाहिँ त्यो पहिला भएकै आगो राम्ररी ननिभाएको कारणले चाहिँ त्यसबाट अझै अरू झिल्काहरू भित्र अझै झिल्का त बाँकी भएर हुन्छ नि त, हावा चल्यो, हावा चलेपछि त्यो झन् त्यो झिल्का चाहिँ आगो बनेर ठुलो भएर चाहिँ फेरि यो सुरु भएको भन्ने कुरा छ।
अब प्यालिसेड्सपछि अर्को ठुलो आगो लागि भएको थियो इटन फायरमा। र यो इटन फायर चाहिँ मान्छेले गरेको हो कि भन्ने शङ्का गरिएको छ, बट then like still यो इन्फर्मेसन एक्ज्याक्टली चाहिँ के हो थाहा छैन होइन, अहिलेसम्म एक्ज्याक्ट इन्फर्मेसन चाहिँ थाहा भएको छैन। र इटन फायर चाहिँ 14,117, 14,117 acre जलिसकेको छ भने 33% चाहिँ कन्टेनमेन्ट गरिसकिएको छ। र तपाईँले यदि अनलाइन इन्स्टाग्राम, टिकटक, फेसबुक कुनै पनि अनलाइन सोसियल मिडिया साइटहरूबाट केही इन्फर्मेसन्सहरू पाइराख्नु भएको छ, इभन युट्युबमा पनि छ भने चाहिँ you have to be careful, किनभने यति धेरै मिसइन्फर्मेसन्सहरू छ होइन। मैले अब यो रिसर्च गर्ने बेलामा यति धेरै कुराहरू थियो होइन, अब यो एउटा हेऱ्यो, एउटामा एउटा कुरा भनिरहन्छ, पछि अर्को हेऱ्यो अर्को अर्को कुरा भनिरहन्छ। सो एकदमै धेरै यसमा चाहिँ प्रुफ रिडिङहरू गर्नुपर्ने, न्युजहरू पढ्नुपर्ने भएको थियो है। एउटा भिडियो चाहिँ त्यो हलिउडमा पनि आगो लागेको थियो, हलिउड साइनको डाँडामा जुन हलिउड लेखेको साइन छ नि होइन, त्यो साइनमा पनि आगो लागेको भनेर चाहिँ एउटा एआई फोटो चाहिँ भाइरल भएको थियो र धेरै मान्छेहरू चाहिँ त्यो हलिउड साइन अगाडि गएरै फोटो खिचेर भिडियो खिचेर राखेको छ। So you know those kind of things. So यदि तपाईँले कुनै पनि इन्फर्मेसन अनलाइन लिनुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ अलिकति यहाँ होस गरेर लिनु होला। सो इटन फायरपछि अर्को ठुलो फायर थियो हर्स्ट फायर। यो हर्स्ट फायर पनि मान्छेले नै सुरु गरेको हो भन्ने खालको नि कुरा छ। र यसमा चाहिँ 799 acres जलेको थियो र 97% चाहिँ कन्टेनमेन्ट भएको छ। र यो बाहेक अर्को फायर छ केनेथ फायर, र यसमा चाहिँ 1100 acres, 1100 एकड जलेको छ भने लिडिया फायर चाहिँ 395 acre जलेको छ। र यसरी नै नयाँ सुरु भएको अटो फायर चाहिँ 56 acres जलेको छ र यो चाहिँ 0% कन्टेनमेन्टमा थियो वेन्सडे मर्निङसम्ममा। फैलिएको मेन कारण चाहिँ विन्ड हो, एकदमै स्ट्रङ विन्डहरू थियो, 100 miles per hour, 100 miles per hour भन्नाले अलमोस्ट 160 किलोमिटर प्रति घन्टामा हावा चलेको थियो। र त्यो हावा चल्ने बेलामा त्यो आगोको झिल्काहरू पुरा हुन्छ नि, अब यहाँ इङ्ग्लिसमा भन्नु त एम्बर्स भनेर भन्छन्, त्यो फायर एम्बर्सहरू चाहिँ उडेर गएर चाहिँ अर्को ठाउँमा गएर अनि त्यो आगो झिल्का उडेर गएपछि जहाँ ड्राई छ, जहाँ अब आगो बल्न सक्ने कुराहरू छ त्यो ठाउँमा गएर त आगो बल्छ नि त। सो त्यो कारणले गर्दा ठाउँ ठाउँमा वार वार सल्क्यो। अर्को एउटा रिजन चाहिँ यहाँको घरहरू चाहिँ सबै धेरै जसो काठको छ होइन, सबै घरहरू काठले बनाएको हुनाले चाहिँ एउटा आगो लाग्ने बित्तिकै हुरुहुरु आगो लागिहाल्छ। अनि अर्को कुरा भनेको चाहिँ ड्राई कन्डिसन्सहरू हो। क्यालिफोर्नियामा युजली विन्टरमा पानी पर्नुपर्ने सिजन हो र मैले एउटा कुन चाहिँ भिडियोमा हो मा चाहिँ जति लास्ट इयर जति पानी परेको थियो त्योभन्दा 20% मात्र पानी परेको छ अरे यो वर्ष। सो युजली नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीतिर चाहिँ पानी परिराख्नुपर्ने सिजन हो। सो यो पालि पानी परेको छैन खासै र त्यसले गर्दा सबै कुराहरू ड्राई कन्डिसन्स। र यो ड्राई कन्डिसन्स हुनु, पानी नपर्नुको कारण चाहिँ मान्छे चाहिँ क्लाइमेट चेन्ज भन्छ। र पहिला पहिला भन्दा अहिले हाम्रो इन्भाइरोमेन्ट चाहिँ अलमोस्ट 30% 40% धेरै वार्म भइसकेको छ। र यो विन्डहरू जुन चाहिँ सेन्टा एना विन्ड छ, यो हावाहरू पनि यो बेसरी हावा चल्नुको कारण पनि क्लाइमेट चेन्जले हो, जसले गर्दाखेरि चाहिँ यो एउटा ठाउँ धेरै तातो हुन्छ, अब समुद्रतिर अलिक चिसो हुन्छ अनि तातो, अनि तातोबाट हाई प्रेसरबाट लो प्रेसर एरियामा हावा बग्छ होइन, त्यसले गर्दाखेरि झन् धेरै हावा हुने भयो। र प्लस अब यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि चाहिँ अब LA area is a desert होइन, र सबै कुरा ड्राई हुन्छ, यहाँ आगो लागि हरेक वर्ष आगो लागि भइ नै रहेको छ। तर यो पालि चाहिँ यो एकदमै नेसनल न्युज जताततै जुन पनि देशमा यो न्युज भएको कारण चाहिँ यसमा चाहिँ धेरै जसो घरहरू जलेको छ। पहिला पनि जङ्गल जङ्गल जल्थ्यो, जङ्गलतिर आगजनी हुन्थ्यो, तर अहिले चाहिँ पुरा घरहरू जलेको हुनाले चाहिँ धेरै मान्छेहरू पनि यसमा कनेक्टेड भए होइन, धेरै सोसियल मिडियाहरूले पनि कभर गर्न थाल्यो। र पहिला भए चाहिँ फायर सिजन जस्तै ड्राई सिजनतिर हुन्थ्यो 3-4 महिना, तर अहिले यो सिजन चाहिँ अब पहिला मार्च, अप्रिल, मे समरमा चाहिँ यता क्यालिफोर्निया खासै पानी पर्दै पर्दैन, पानी नै पर्दैन समर सिजनमा, एकदम ड्राई हुन्छ। र त्यो ड्राई भएको कारणले गर्दाखेरि चाहिँ नि आगो लाग्ने हुन्छ। र fire season usually May, June, July, अगस्ततिर, त्यसपछि नोभेम्बरदेखि पानी पर्न थाल्छ होइन, एन्ड अफ अक्टोबर नोभेम्बरदेखि, समटाइम नोभेम्बरदेखि पानी पर्न थाल्छ र जनवरी फेब्रुअरीसम्म पानी पर्छ। तर यो पालि चाहिँ पानी परेको थिएन। र अर्को रिजन चाहिँ पोहोर 2 साल मजाले पानी परे भएर चाहिँ पानी पऱ्यो, त्यसपछि घाँसहरू बोट बिरुवाहरू उम्रियो मजाले, त्यो उम्रियो। तर यो पालि पानी परेन, त्यो सबै के भयो मरेर गयो, ड्राई भयो। र अर्को रिजन चाहिँ क्लिनिङ, युजली यस्तो ड्राई घाँसहरू भएको ठाउँ, ड्राई पातहरू भएको ठाउँ, रुखहरू भएको ठाउँ चाहिँ युजली यिनीहरूले क्लिनिङ गर्नुपर्छ र यो क्लिनिङ पनि गरिएको थिएन भन्ने कुरा छ। अब यो कतिसम्मको राइट हो, रङ हो, त्यो त अब सम्बन्धित मान्छेलाई थाहा होला होइन। सो हुन्छ नि तपाईँ ड्राई भएको घाँसहरू क्लिन गर्नुपर्ने, त्यस्तो पनि गरिएको थिएन, जसले गर्दाखेरि चाहिँ तपाईँको आगो झन् छिटो समात्यो होइन, झन् चाँडो बल्झ्यो भन्ने खालको नि कुरा छ। र अर्को यसमा कारण चाहिँ अब रेस्क्युको लागि होइन, फायर फाइटर्सहरू मान्छेको पनि कमी थियो भनेर भनेको छ। जति मान्छे चाहिने थियो त्यो मान्छे थिएन। र प्लस यो फायर सिजनमा पनि अब उनीहरूले फायर डिपार्टमेन्टले चाहिँ जति मान्छे हुनुपर्ने त्यति मान्छे मात्र राखेको छ। र यो पनि भनेको छ कि it was high risk, fire हुन सक्ने एकदम हाई रिस्क प्रोभाबिलिटी थियो भनेर भनिएको छ। बट then like उनीहरूले चाहिँ मान्छेहरू चाहिँ चाहिने मान्छे मात्र हालेको, कुनै एक्स्ट्रा मान्छेहरू हालेको थिएन होइन। त्यसले गर्दाखेरि जब यो फायर स्टार्ट भयो त्यति बेला मान्छे पनि पुगेको थिएन। अनि अब अरू मान्छेहरू त अब बिदा भनेर अब घर गएको हुन्छ, के गरेर हुन्छ, अफमा बसेको हुन्छ होइन। लाइक कस्तो भन्दाखेरि रिजर्भमा भइरहेको हुँदैन नि त, रेडी भएर बसेको हुँदैन। सो त्यो मान्छेहरूलाई पनि बोलाउनु पऱ्यो, ए आगो लागि भए आइज भनेर बोलाउनु पऱ्यो। सो अब त्यसरी बोलाउँदाखेरि चाहिँ यसलाई अझ धेरै टाइम लाग्यो। र जसरी मैले अघि भने एलए एरियामा 106वटा फायर स्टेसन्सहरू छ। हरेक फायर स्टेसनमा दुइटा दुइटा दमकल भयो भने पनि 212, 220वटा भनौँ न, त्यतिवटा दमकलहरू छ। मेबी let's चाहिँ 250, 300वटै थियो अरे। तर यो फायर यति ठुलो भइसक्यो त्यतिले पनि पुग्ने थिएन होइन। सो त्यो अर्को कुरा भयो। अनि अर्को प्रब्लम चाहिँ एक दिनभित्र नै पानी सकियो भन्ने खालको कम्प्लेन आएको थियो फायर फाइटर्सहरूको। र यो पनि एकदम भाइरल भएको थियो सोसियल मिडियामा, लाइक आगोसँग लड्नको लागि पानी छैन भनेपछि like that's a big problem होइन। पानी थिएन, फायर हाइड्रेन्टमाबाट जुन त्यो डल्लो हालेको हुन्छ पानी तान्नुको लागि, त्यो पानीमा पानी त आइरहेको थियो तर त्यो पानीमा पनि प्रेसर थिएन भन्ने खालको कुरा गरिएको छ। अब यो पानी नहुनुको कारण, पानी किन भएन, यो चाहिँ म अहिले पछि सोल्युसन्समा कुरा गर्छु। अनि त्यसपछि अर्को कुरा चाहिँ अब मान्छेहरू घरमा बसेर आगो आउँदैछ भने त्यसलाई निभाउनुको लागि पनि पानी गर्दाखेरि त्यति बेला पनि पानी भएन। अनि उनीहरूले चाहिँ के क्लेम गरेको, पानी गर्दा गर्दा उनीहरूले पानी सटडाउन गरिदियो, पानी अफ गरिदियो, हामीले हाम्रो घर पनि बचाउन पाएन भन्ने खालको पनि कुरा छ। र यही कुरामा चाहिँ यो इटन फायर जहाँ भयो, यो इटन फायर हुने ठाउँमा चाहिँ त्यहाँको लोकल इलेक्ट्रिक कम्पनीमाथि चाहिने लसुट लगाइएको छ। त्यहाँ एउटा लसुट हालिसकेको छ त्यहाँ। र यो इटन फायर चाहिँ एउटा भिडियोमा चाहिँ इलेक्ट्रिक टावर हुन्छ नि त, ठुलो ठुलो टावरहरू, त्यो टावरको मुनि ट्याक्क मुनि चाहिँ आगो लागेको देखाएको छ। अब त्यो टावरको मुनि नै आगो लाग्यो भन्दैमा त्यो इलेक्ट्रिक वायर सर्ट भएर अथवा के भएर भएको पनि नहुन सक्छ। So it as I said this is still an ongoing investigation है। र अर्को कुरा चाहिँ एलए पुरानो सिटी हो, बिल्डिङहरू धेरै छ, एकदमै क्राउडेड छ ठाउँ होइन। र त्यहाँको इन्फ्रास्ट्रक्चरको पनि प्रब्लम हो भनेर भनेको छ, किनभने त्यसलाई चाहिँ राम्ररी एकदमै फायर प्रोन डिस्ट्रिक्ट हो एलए। र त्यसलाई चाहिँ फायरको हिसाबले बिल्डिङहरू पनि त्यही अनुसार फायर प्रुफ बनाइएको छैन, त्यही अनुसार हुन्छ नि चाहिने इन्फ्रास्ट्रक्चरहरू छैन। र अर्को कुरा चाहिँ प्यालिसेड्स नजिकमा भएको एउटा रिजर्भोयर, प्यालिसेड्स रिजर्भोयर पनि खाली थियो। र यो खाली किन थियो भन्दाखेरि चाहिँ मेन्टेनेन्सको लागि खाली थियो भनेर भनिएको छ। र यो रिजर्भोयरमा चाहिँ 117 million gallons, लास्टै धेरै होइन, 117 million gallons पानी अट्ने रिजर्भोयर थियो। तर त्यो रिजर्भोयर पनि एम्टी थियो, अलमोस्ट एम्टी नै थियो, मेन्टेनेन्सको लागि खाली गरेको भनेर भनिएको छ। सो यदि त्यहाँ पानी भएको भए सायद फायर फाइटरहरूले सिधै त्यो रिजर्भोयरबाट पानी नै निकालेर यसलाई अझ कम गर्न सक्थ्यो। अब यो सबै कुराहरू भइसक्दाखेरि अब पानी किन कमी भयो, पानीको किन यस्तो भयो भन्दाखेरि मैले एउटा अनलाइन अर्को एउटा भिडियो भेटेको थिएँ। र यो भिडियो चाहिँ अब क्यालिफोर्नियाको वाटर पोलिटिक्सको बारेमा छ। अब पानी चाहिँ नि अब जनतालाई चाहिने पानी त दिनु पऱ्यो नि त होइन। र के छ भने एकजना बिलियनियर रेजनिक्स भन्ने बिलियनियर छ र उसले चाहिँ अलमोस्ट 60-70%, क्यालिफोर्नियाको 60-70% पानी चाहिँ उसले ओन गर्छ भन्ने कुरा छ। र उसको चाहिँ ठुलो ठुलो फार्म्सहरू छ। सान फ्रान्सिस्को जत्रो फार्महरू उसको चारवटा छ अरे, सान फ्रान्सिस्को जत्रो चारवटा चाहिँ उसको फार्महरू छ। 1994मा चाहिँ एउटा सेक्रेट मिटिङ राख्यो र त्यो मिटिङमा चाहिँ तपाईँको वाटर बोर्डमा भएको मान्छेहरू, स्टेटको मान्छेहरू, सिटीको मान्छेहरू, सबै मान्छेहरू बसेर चाहिँ मिटिङ गरेर चाहिँ उनीहरूले यो मिटिङ चाहिँ मोन्टरे बेमा भएको थियो र यसलाई चाहिँ मोन्टरे वाटर रुल पनि भनिन्छ। र यो रुल अनुसार चाहिँ पहिला चाहिँ ड्राउट भनेको पानी नहुने बेलामा चाहिँ धेरै अब पानीहरू चाहिँ फर्स्ट थिङ फर्स्ट पानी चाहिँ अर्बन एरिया जहाँ मान्छेहरूको बसोबास छ, मान्छेहरू बस्ने घरहरूमा चाहिँ सबभन्दा पहिला पानी चाहिँ त्यहाँ पुग्नुपर्छ भन्ने थियो। तर यो नयाँ रुल अनुसार चाहिँ अब यो पानी चाहिँ त्यहाँ नगइकन फार्महरूमा जाने र फार्महरू भन्दा बित्तिकै कसलाई भन्दाखेरि रेजनिक्सहरूलाई चाहिँ यो पानी सबभन्दा पहिला यो पानी चाहिँ रेजनिक्सहरूलाई जाने अनि त्यसपछि बल्ल बाँकी रहेको पानी चाहिँ आम जनताहरूलाई, रेजिडेन्ट्सहरूलाई यहाँ जाने चाहिँ। र उनीहरूले अब यो सबै कुराहरूलाई कसरी लुकाउँछ भन्दाखेरि अब डोनेसन्स दिने, कुनै पार्टीको मान्छेहरूलाई चाहिँ फेभर गर्ने होइन, स्कुलहरूमा डोनेसन दिने, इन्स्टिट्युटहरू खोल्ने, रिसर्च इन्स्टिट्युटहरू खोल्ने, र उनीहरूले चाहिँ यो सबै गर्नुको कारण चाहिँ सबै उनीहरूलाई नै फाइदा हो होइन। अब जस्तो अब स्कुलहरूमा पनि अब पानी चाहिँ कसलाई दिनुपर्छ, कसलाई दिनु पर्दैन, पानी के को लागि फाइदा छ, कुन कुरामा धेरै फाइदा हुन्छ पानी दिएर भनेर चाहिँ सबै उनीहरूको आफ्नो बेनिफिट कसरी हुन्छ त्यसरी सिकाउने गर्छ मान्छेहरूलाई। र कुनै पनि रिसर्च हुँदाखेरि, रिसर्च पेपरहरू आउँदाखेरि पनि उनीहरूको फेभरमा रिसर्च पेपरहरू आउने होइन। सो त्यस्तोहरू भएको थियो। सो एग्रिकल्चरमा 80% पानी जान्छ र बाँकी पानी चाहिँ रेजिडेन्सियललाई मात्र छ। तैपनि क्यालिफोर्नियाको जिडिपी को जम्मा 2% मात्र एग्रिकल्चरको छ। सो भनेपछि we can see how the money is playing the role in this. Fire भइसकेपछि अब यसको इफेक्ट्सहरू के हो त, यसले के के कुरामा चाहिँ हानि पुर्याउन सक्छ अथवा यसले गर्दाखेरि के के कुराहरू हुनसक्छ। सो यसबाट सबभन्दा पहिला हुने कुरा चाहिँ हाउसिङ क्राइसिस हो। अब मान्छेहरूको घर छैन होइन। अब यसको सँगसँगै कुरा आउँछ, अब घरको कुरा गर्दाखेरि अब इन्सुरेन्सको कुरा, र इन्सुरेन्सको पनि म अहिले छुट्टै कुरा गर्छु। क्यालिफोर्नियामा चाहिँ धेरै इन्सुरेन्स कम्पनीहरू चाहिँ निस्केर गइरहेको छ र उनीहरूले चाहिँ धेरै इन्सुरेन्स मान्छेहरूको इन्सुरेन्स चाहिँ रिन्यू गरिरहेको छैन, किनभने क्यालिफोर्निया स्पेसली यो साउदर्न भाग, क्यालिफोर्नियाको साउदर्न भाग चाहिँ एकदमै प्रोन टु फायर्स, हरेक वर्ष आगो लागि भइरहेको हुन्छ। सो यो आगो लागि भइरहेको कारणले गर्दाखेरि चाहिँ इन्सुरेन्सहरूलाई चाहिँ एकदमै महँगो पर्छ यहाँ इन्सुरेन्स कभरेज दिनको लागि। सो त्यसले गर्दाखेरि यो घरहरू चाहिँ धेरै घरहरूले चाहिँ इन्सुरेन्स पाएको थिएन। सो अब हाउसिङ क्राइसिस, अब घर कुनै किन्नु पऱ्यो भने, घर लिनु पऱ्यो भने अब घरको पैसा बढ्न सक्छ। अब मान्छेहरू कहाँ बस्ने त? कोही फ्रेन्ड्स फ्यामिलीहरू छ भने या सर्टेन टाइमको लागि गइहाल्यो, लाइफ लङ त अरूको घरमा बस्ने कुरा आउँदैन नि त। अब यसले गर्दा चाहिँ अब यहाँ रेन्टहरू चाहिँ 100%, 150%ले रेन्टहरू बढेको छ भन्ने खालको न्युज आएको छ। र क्यालिफोर्नियामा चाहिँ एउटा रुल छ, anti gouging rule, price gouging भनेको चाहिँ कुनै पनि डिजास्टर हुने बेलामा चाहिँ फाइदा लिन चाहिँ नपाउने रुल छ यहाँ चाहिँ। र स्पेसली रेन्टको हिसाबमा चाहिँ तपाईँको चाहिँ 10%ले भन्दा धेरै रेन्ट इन्क्रिज गर्न पाउँदैन इन वान इयर है। एक वर्षभित्रमा 10%ले मात्र रेन्ट इन्क्रिज गर्न पाउँछ। त्यो चाहिँ अब इन्फ्लेसनको कारणले होस् या जे कारणले होस्, अब तपाईँ प्राइभेट कम्पनी होस् या गभर्मेन्ट कम्पनी होस्, रेन्ट इन्क्रिज गर्न पाउनुहुन्न भनेर म भनेको छ। सो प्रिटी मच यदि कोही मान्छेले चाहिँ त्यसरी रेन्ट धेरै इन्क्रिज गरेर राखेको छ भने we might be seeing lot of lawsuits on that case as well. अब त्यसपछि अर्को ठुलो प्रब्लम हुनसक्छ हेल्थ प्रब्लम्स, स्पेसली रेस्पिरेटरी र कार्डियोभ्यास्कुलर प्रब्लम्सहरू, किनभने अब आगो लागि भएको छ होइन, डस्ट भयो, त्यसपछि तपाईँको कार्बन इनहेलहरू हुनसक्छ, हुन्छ नि। अब त्यो ठाउँ चाहिँ कतिपय यो आगो लागिसकेको ठाउँ कम्प्लिटली पब्लिकको लागि क्लोज गरेको छ because of health risk issues. मान्छेहरू सोच्ला मेरो घरमा हेर्न जान्छ, हेर्नको लागि जान्छु म भनेर चाहिँ जान दिँदैन, किनभने त्यहाँ it's a health risk है। अब त्यसपछि अर्को हुने भनेको चाहिँ मेन्टल हेल्थ इस्युज, जस्तै मान्छेलाई एन्जाइटीहरू, अझ धेरै एन्जाइटी हुनसक्छ, ट्रमाहरू हुन्छ नि। अब घर गयो अब के गर्ने, अब लाइक छैन, केही पनि छैन। र यो केसमा घर मात्र होइन, अर्को प्रब्लम भनेको अनएम्प्लोइमेन्ट पनि हुन्छ। अब तपाईँ काम गरिरहेको ठाउँ जल्यो, होइन। सपोज अब तपाईँ नजिकैको वालमार्टमा काम गर्नु भएको थियो अथवा नजिकको कुनै एउटा पसलमा काम गर्नु, त्यो पसल पनि जल्यो, तपाईँको घर पनि जल्यो, काम पनि छैन, घर पनि छैन, what you gonna do? So यसले ट्रमा, यो सबै इन्टरलिङ्क हुन्छ यो प्रब्लमहरू, and it's a devastation होइन। अब यस्तो यो हुनु चाहिँ कसैले सोचे पनि थिएन, राइट? अब मान्छे बसिरहेको छ, आगो लाग्यो, के गर्ने, भागम भाग है। अब त्यसपछि गएर अब धेरै स्कुलहरू जलेको छ, कम्युनिटी सेन्टर्सहरू जलेको छ, मान्छे काम गर्ने ठाउँ जलेको छ, घर जलेको छ। सो डेली लाइफ जुन तरिकाले उनीहरूले एउटा डेली लाइफ कन्ज्युम गरिरहेको थियो, अब it's not there any more होइन। अब त्यो डेली लाइफ पनि सबै डामाडोल भयो। अब त्यसपछि अब अर्को ठुलो प्रब्लम भनेको pollution, air pollution, water pollution होइन। अब पुरा वाटर वेजहरू पनि सबै यो आगो लागेर त्यस पुरै कन्टामिनेटेड हुन्छ, एयर पनि तपाईँको ब्रिदेबल हुँदैन। सो पोल्युसन पनि अर्को ठुलो कुरा हुन्छ। र यो बाहेक अब अर्को चाहिँ इकोलोजिकली, इकोलोजी भन्नाले तपाईँको इन्भाइरोमेन्टमा जस्तै अब एनिमल्सहरू, प्लान्ट्सहरू, त्योहरू पनि मर्ने भयो, डिस्प्लेस हुने भयो। अब जङ्गलहरू जल्यो, त्यो ठाउँमा बसेको एनिमल्सहरू नेचुरल हेबिट्याट चेन्ज हुने भयो, त्यो अर्को अफेक्ट हुने भयो। र अर्को चाहिँ लजिस्टिक्सको हिसाबले जस्तै कम्युनिकेसन्स वा अनि त्यहाँबाट युटिलिटिजमा वाटर, तपाईँको पावर सप्लाईहरू, यो सबै कुराहरूको पनि प्रब्लम हुने भयो। सो कुनै ठाउँमा नेचुरल डिजास्टर अथवा कुनै कुनै पनि प्रकारको डिजास्टर, जस्तो अब अहिलेको एलए फायरको डिजास्टरले यसलाई अब बनाउनुको लागि वर्षौँ लाग्छ होइन। अब यो सब बनाउने कुरा आयो, मैले सुरुमा भनेको थिएँ कन्सपिरेसी एलए स्मार्ट सिटी 2.0को, यसको बारेमा कुरा गर्छु मैले एकछिनमा है। अब नेक्स्ट कुरा गरौँ इन्सुरेन्स। धेरै मान्छेहरूले चाहिँ यहाँ इन्सुरेन्स गुमाएको थियो। अब घर अमेरिकामा म्याक्सिमम् मान्छेहरूले घर क्यासमा किन्दै किन्दैन होइन, किनभने त्यति धेरै पैसै हुँदैन। प्यालिसेड्स फायर भएको एरियामा तपाईँको average median home price is $3.2 million। 3.2 मिलियनको घर छ त्यहाँ एभरेजमा है। अब कुनै कुनै घर होला 8-9 मिलियनको, 10 मिलियनको, 20 मिलियनको, 25 मिलियनको, 30 मिलियनको होइन। So the average price is like 3.2 million। सोच्नुहोस्, यदि तपाईँ इन्सुरेन्स कम्पनी हुनुहुन्छ भने त्यहाँ त्यत्रो घरहरू जलाएको छ भने हरेक घरको तपाईँले एभरेजमा 3.1 मिलियनको हिसाब गर्नु पर्दाखेरि it's going to be a lot of cost होइन। 2024मा मात्र हजारौँ घरहरूको इन्सुरेन्स ड्रप गरिएको थियो। र क्यालिफोर्नियामा स्टेट फार्म भन्ने इन्सुरेन्स कम्पनी छ, यो चाहिँ सबभन्दा ठुलो कम्पनी हो क्यालिफोर्नियाको घरहरूको रेन्ट गर्नेमा। र एलएमा मात्र स्टेट फार्मले 250,000, 250,000, 2,50,000 घर एलएमा चाहिँ स्टेट फार्मले इन्स्योर गरेको छ। 2024मा 30,000वटा इन्सुरेन्स चाहिँ डिनाइ गरेको थियो, क्यान्सल गरिएको थियो। र त्यो 30,000वटा घरहरूमध्ये 1,600 घरहरू चाहिँ प्यालिसेड्सको मात्र थियो क्यान्सलेसनमा होइन। प्यालिसेड्समा अलमोस्ट 9,000 प्लस घरहरू छ र त्यो मध्ये 1,600 घरहरू 2024मा मात्र क्यान्सल भएको थियो। र त्यसै गरी त्योभन्दा अगाडि 2020देखि 2022सम्ममा 2.8 मिलियन घरहरू चाहिँ इन्सुरेन्सको लागि रिफ्युज गरिएको थियो। र त्यो मध्ये पनि हाफ अ मिलियन, 500,000, 5 लाख घरहरू एलए एरियामा मात्र थियो। सो यदि तपाईँहरूले यो अनुमान गर्ने हो भने यति धेरै घरहरूलाई चाहिँ इन्सुरेन्स नभइकन बसेको छ घरहरू। अब यो इन्सुरेन्स धेरै महँगो भएर पनि मान्छेहरूले नलिएको हुनसक्छ र इन्सुरेन्सलाई पनि रिस्क फ्याक्टर भएको छ। एउटा मान्छेले एउटा भिडियो राखेको थियो सोसियल मिडियामा, उसमा चाहिँ उसले 2-3 वर्ष, 2 वर्ष अगाडि उसले घर इन्स्योर गर्ने बेलामा चाहिँ उसलाई 4,500, $4,500 परेको थियो। र पछि रिन्यू गर्ने बेलामा, एक वर्षपछि रिन्यू गर्ने बेलामा उसको premium price was $18,000। चार गुणाले उसको इन्सुरेन्स बढ्यो। So do I want to take that insurance or not होइन? र पहिला भए चाहिँ इन्सुरेन्सहरू चाहिँ मान्छे पठाएर त्यो मान्छेले त्यहाँ के कस्तो भइरहेछ त्यो कुराहरू हेरेर प्राइस कति लिने, कति चार्ज गर्ने भन्ने खालको प्रिमियम तोकिन्थ्यो। तर अहिले इन the wake of त्यो नयाँ टेक्नोलोजिसहरू, कम्प्युटर सिस्टम्सहरू, तपाईँको एआईले गर्दाखेरि so everything is like computer model र म्यापिङ सिस्टमहरू बनाएको छ इन्सुरेन्स कम्पनीहरूले, जुनले चाहिँ तपाईँको वरिपरिको जस्तो घर होइन, फायर इन्सुरेन्स हो मेन चाहिने होइन घरको लागि एलए एरियामा। सो उनीहरूले चाहिँ अब त्यो अनुसार म्यापिङ, मोडलिङ, एआई मोडलहरूबाट चाहिँ हाई रिस्क एरिया कुन हो भन्दाखेरि एलए एरिया पर्छ सबभन्दा high risk because it's a desert area र एलएको वरिपरि धेरै फायरहरू भइरहेको हुन्छ हरेक वर्ष होइन। सो त्यसले र यो म्यापिङ सिस्टमले चाहिँ धेरै कुराहरू हेर्छ, not just त्यो एक्ज्याक्ट कम्युनिटीमा कतिको आगो लागि भएको छ कि छैन अथवा के अरू डिजास्टरहरू भएको छ कि छैन भन्दा पनि यसले चाहिँ ओभरअल प्याटर्न हेर्छ र यो ओभरअल प्याटर्नमा चाहिँ क्लाइमेट चेन्ज पनि पर्छ। र when we talking about, अघि हामीले क्लाइमेट चेन्जको कुरा गरेँ, क्लाइमेट चेन्जले गर्दाखेरि झन् हाम्रो इन्भाइरोमेन्ट तातिरहेको छ, धेरै नै ड्राई भइरहेको छ, पानी कम परिरहेको छ। सो यो सबै फ्याक्टरहरूलाई क्यालकुलेट गरेर चाहिँ उसले यो प्रिमियम्सहरू अटोमेटिकल्ली क्यालकुलेट गर्छ। उनीहरूले 2022मा $6.7 billion lose गरेको छ क्यालिफोर्नियामा, $6.7 billion lose गर्यो 2023मा। त्यसपछि उनीहरूले 2022देखि नै उनीहरूले कभरेजहरू नदिने, नराख्ने गर्न थाल्यो। त्यसपछि प्रिमियमहरू बढाउन थाल्यो होइन। सो 2023मा आएर चाहिँ $6.3 billion, 0.4 billion less loss, तर तैपनि it's still $6.3 billion loss भएको छ स्टेट फार्मलाई क्यालिफोर्नियामा बस्नको लागि मात्र। सो भनेपछि if I am a company होइन, यदि म कम्पनी हो भने म किन $6 बिलियन आफूले लस खाइ खाइ त्यो ठाउँमा बस्छु? बस्दिनँ नि त। क्यालिफोर्नियाबाट भाग्न थालेपछि चाहिँ क्यालिफोर्नियाले नै आफ्नो छुट्टै इन्सुरेन्स भन्दा एक्ज्याक्टली इन्सुरेन्स होइन, तर उनीहरूले चाहिँ केही हदसम्म कभर गरिदिने, सम काइन्ड अफ कभरेज दिने खालको छ। र यो कभरेजको नाम चाहिँ फेयर, FAIR fair छ। र यो फेयर प्लान चाहिँ तपाईँको फुल्ली कभरेज होइन, लिमिटेड कभरेज हो जुन चाहिँ गभर्मेन्टले दिन्छ। र यो गभर्मेन्टको यो प्लानले मात्र $311 billion invest गरेको छ। अनि एउटा न्युज आएको थियो हिजो बेलुका यो इटन फायर हुने ठाउँमा एकजना मान्छेले चाहिँ उसको घर जल्यो र उसले चाहिँ इन्सुरेन्स क्लेम गर्न खोज्दा उसको इन्सुरेन्स चाहिँ डिनाइ गर्यो। गेस what, उसको इन्सुरेन्स छ तैपनि उसको इन्सुरेन्स चाहिँ डिनाइ गरियो। र कम्पनीले चाहिँ पछि के भन्यो भन्दाखेरि डिनाइ गर्नुको रिजन चाहिँ उसको लेट पेमेन्ट। र उसले एकचोटि मात्र लेट पेमेन्ट गरेको, एकचोटि मात्र लेट पेमेन्ट गरेको थियो र एकचोटि लेट पेमेन्ट गरेको भएर उसको insurance claim was denied. Wow, how do you take that? यदि म त्यो मान्छे भएको त महाकसम, I don't have any words हुन्छ नि। आफ्नो घर जलेको छ र आफूले सोद्धाखेरि मैले वर्षको $5,000 $10,000 इन्सुरेन्सलाई तिरिरहेको छु, के को लागि होइन? घर जलेर कभर त हुनु पऱ्यो नि त। एकचोटि एउटा लेट पेमेन्ट, उसले त्यो पेमेन्ट नगरेको नै होइन, गर्यो पेमेन्ट, त्यो महिनाको पेमेन्ट गर्यो, बट लेट पेमेन्ट भयो। अब कति दिनले लेट पेमेन्ट भयो I exactly don't know, तर लेट पेमेन्ट भयो भनेर उसको इन्सुरेन्स क्लेम नै डिनाइ गरियो। Is that a pure greed or के होइन? फेरि अब तपाईँले इन्सुरेन्स दिने बेलामा कुनै पनि केही कुरा पनि कन्ट्र्याक्टहरू साइन गर्ने बेलामा मा कसम 5 पेज 10 पेज 20 पेजको हुन्छ होइन, त्यो पेज पेजको बिचबिचमा के के छिराएको हुन्छ छिराएको हुन्छ। र यदि तपाईँले यो कम्पनीहरूसँग केही भन्यो भने किन र त्यो पेमेन्ट त मैले गरेँ नि त, पेमेन्ट गरेँ, तिमीले पेमेन्ट पाएन पायो, तर किन इन्सुरेन्सको कभर भएन भन्दाखेरि ला कन्ट्र्याक्ट हेर, तेरो कन्ट्र्याक्ट हेर। र अमेरिकामा trust me, they will only talk about contracts. यहाँ ह्युम्यानिटी स्युम्यानिटीको कुरा केही पनि आउँदैन होइन। पेमेन्ट त गऱ्यो नि, ल ठिक छ, ल ओके कभर गरिदिन्छु भन्ने छैन। कन्ट्र्याक्ट हेर, तेरो कन्ट्र्याक्टमा यो लाइनमा यहाँ के के लेखाएको छ, लेट पेमेन्ट गऱ्यो भने के हुन्छ, कभर हुँदैन। So according to the contract तपाईँलाई कभरेज दिन मिल्दैन, सिम्पल एज that. So यस्तो दुःखद न्युजहरू, अब घर जल्यो ऊ भयो, यो it's already a big problem होइन, एकदमै दुःखदायी कुरा छ। र यसमा पनि अझै यस्तो न्युजहरू आउँदाखेरि, यस्तो कुराहरू थाहा पाउँदाखेरि it's very heart breaking. अब नेक्स्ट म कुरा गर्न चाहन्छु, यदि कोही मान्छेहरू चाहिँ यो एलए फायरमा पर्नुभएको छ, यसको भिक्टिम हुनुभएको छ भने here are few things that I think should help you little bit. If not हुन्छ नि, केही नहुनुभन्दा अलिकति केही हेल्प हुनु नै राम्रो हो, होइन? सो फर्स्ट थिङ is, क्यालिफोर्नियाले चाहिँ 12 महिनासम्म मोर्गेज पेमेन्ट सस्पेन्ड गरिएको छ। यो चाहिँ सस्पेन्सन मात्र हो है। सो तपाईँले चाहिँ 12 महिनासम्मको लागि चाहिँ कुनै पनि मोर्गेज पे गर्नु पर्दैन, बट then eventually तपाईँले त्यो पेमेन्ट त पछि गर्नुपर्ने हुन्छ। सो तपाईँको एक वर्षको लागि मोर्गेज पे गर्नु परेन, तर पछि गएर तपाईँको एक वर्ष बढ्ने भयो एक्स्ट्रा टाइम है। अर्को चाहिँ तपाईँको लागि चाहिँ टेम्पोररी प्रपर्टी ट्याक्स रिलिफ पनि छ। सो तपाईँले ट्याक्स पनि तिर्नु पर्दैन तपाईँको प्रपर्टीमा। सो यो एउटा कुरा चाहिँ मलाई खै अब I अब घरै छैन त अब त्यो घरको के ट्याक्स तिर्ने हो र, होइन? अब आइरहनु, अब यदि तपाईँको अलरेडी मोर्गेज छ, तपाईँले त्यो मोर्गेज त तिर्नु परिहाल्यो। घर छ छैन, त्यसमा त्यो ब्याङ्कले, त्यो लोनले त्यो कुरालाई चाहिँ तेरो घर छैन, अब तिर्नु पर्दैन भन्ने त होइन। तर तपाईँले त्यो लोन त लिनुभएको छ, होइन? सपोज भनौँ $1 million loan लिनुभएको छ, अब अझै 800,000, 1 लाख, 8 लाख तिर्न बाँकी छ। एक करोड, सरी, 1 करोड लोन लिनुभयो, तर अझै 80 लाख तिर्न बाँकी छ भने उसले त्यो 80 लाख त लिन्छ लोनले, होइन? ब्याङ्कले त्यो 80 लाख त लिन्छ। तर अब त्यो 80 लाखमा यदि घरै छैन भने त्यो 80 लाख त मैले तिरिराख्नु पऱ्यो। त्यो 80 लाख तिरिराख्दाखेरि पनि त्यसमा प्रपर्टी ट्याक्स तिर्नुपर्छ पर्दैन? So I don't know how that goes है। यदि कोही मान्छेलाई त्यसको बारे थाहा छ भने प्लिज लेखिदिनु होला तल कमेन्टमा। अनि त्यसपछि अरू आएर चाहिँ रेन्टल अग्रिमेन्ट पनि भोइड हुनसक्छ if the property is completely destroyed। यदि प्रपर्टी तपाईँले रेन्ट गरेको प्रपर्टी चाहिँ कम्प्लिटली डिस्ट्रोइड छ भने तपाईँले त्यो ठाउँमा चाहिँ रेन्ट तिरिराख्नु पर्दैन र तपाईँको भएको जे जति पनि रेन्टल अग्रिमेन्ट छ, त्यो कम्प्लिटली भोइड हुन्छ, you're out of it। अब रेन्टल अग्रिमेन्टमा लेखेको हुन्छ, तैँले एक वर्षको लागि तैँले यो गरेको छस्, बिल्डिङ होस् नहोस्, बिल्डिङ भयो भने तैँले पैसा तिरिराख्नुपर्छ भने त्यो कन्ट्र्याक्टमा लेखेको होला, होइन? समवेयर समवेयर त्यो सानो सानो लाइनहरूमा। तर क्यालिफोर्नियाले चाहिँ यदि त्यहाँ कुनै बिल्डिङै छैन, कम्प्लिटली त्यो बिल्डिङ डिस्ट्रोय भएको छ, बस्न मिल्ने ठाउँै छैन भने चाहिँ तपाईँको त्यो rental agreement is completely voided। अब अघि मैले कुरा गरेको थिएँ एन्टाई प्राइस गाउजिङ ल, र यो अनुसार चाहिँ कोही पनि ल्यान्डलर्डहरूले, कुनै पनिले चाहिँ प्राइसहरू चाहिँ 10%भन्दा धेरै इन्क्रिज गर्न पाउँदैन इन वान इयर, होइन? यदि उनीहरूले 2023को अगस्तमा प्राइस इन्क्रिज गरेको छ भने, 2020, sorry, 2024 अगस्तमा प्राइस इन्क्रिज गरेको छ भने 2025 अगस्त नभइकन उनीहरूले प्राइस इन्क्रिज गर्न पाउँदैन। सो वान इयरको टर्म छ त्यसमा। सो त्यो कुरा पनि याद गर्नु होला। अनि अर्को कुरा चाहिँ तपाईँको utility bills have been forgiven भनेको छ। सो तपाईँको अब कुनै युटिलिटी बिल्सहरू छ भनौँ, अहिले यो जनवरीमा तिर्नुपर्ने बिल छ भने चाहिँ त्यो बिलहरू चाहिँ फर्गिभन भएको छ। But then like please check with the provider, होइन? तपाईँको चाहिँ अब युटिलिटिजमा पानी पऱ्यो, इलेक्ट्रिसिटी पऱ्यो, त्यसपछि तपाईँको अरू यो अरू के के पर्छ युटिलिटिज? पानी, इलेक्ट्रिसिटी, त्यसपछि तपाईँको ट्र्यासहरू भयो, यो स्टर्म वाटरहरूको कुराहरू आउँछ, होइन? यो सबै अब यो युटिलिटिजको बिलहरू चाहिँ फर्गिभन छ। तर अब यो कुन कुन महिनाको फर्गिभन हो, कतिसम्मको फर्गिभन हो, त्यो पनि चेक गर्नु होला आफ्नो प्रोभाइडरहरूसँग। अनि त्यसपछि अब अरू तपाईँहरूलाई यदि हाउसिङको नेसेसिटी छ भने चाहिँ तपाईँको सिटी, काउन्टी, स्टेटको नन प्रफिट अर्गनाइजेसन्सहरू हुन्छ, तिनीहरूको वेबसाइटहरूमा त्योहरूमा पनि इन्फर्मेसनहरू राखिएको छ। र कतिपय मान्छेहरूले पनि अब हुन्छ नि, अब जुन हामीले अब ह्युमेनिटीको कुरा गऱ्यौँ, धेरै मान्छेहरूले पनि हुन्छ नि आफ्नो घर, अब आफ्नो खाली भएको एउटा एउटा रुम, घरमा अब कुनै रुम खाली हुन्छ, त्यो रुममा पनि मान्छेहरूलाई चाहिँ हुन्छ नि केही समयको लागि चाहिँ फ्रीमा बस्नुको लागि ठाउँहरू दिएको छ। र म चाहिँ मान्छेहरूलाई के भन्न चाहन्छु, be careful about this also, किनभने तपाईँले चाहिँ ए फायर भिक्टिमहरूको लागि मसँग एउटा रुम खाली छ, आएर बस्न आउँदा हुन्छ अन्टिल हुन्छ नि फर फ्यु मन्थ्स, अन्टिल तपाईँले आफ्नो ठाउँ चाहिँ पाउनुहुन्न भन्ने खालको कुरा। तर you have be very careful। कोही कोही मान्छेहरू चाहिँ यस्तै कुराहरूको चाहिँ अपर्च्युनिटी लिएर चाहिँ यसलाई चाहिँ मिसयुज गरिदिन्छ, आएर बस्छ र जाँदै जाँदैन। र क्यालिफोर्नियामा legally you cannot kick them out। एकदमै धेरै कोर्टको झमेला गर्नुपर्छ, महिनौ वर्षौँ लाग्छ त्यो एउटा मान्छेलाई घरबाट निकाल्नको लागि। So be very very careful, होइन? अब हेल्पफुल हुने, तर हेल्पफुल हुने भनेर हेल्पफुल भयो, तर पछि गएर त्यही कुराले चाहिँ आफ्नो टाउको दुखाइ नहोस्, त्यही कुराले गर्दा चाहिँ आफूलाई टर्चर नहोस्, आफूलाई प्रब्लम नहोस् है। सो बी भेरी केयरफुल। यदि तपाईँले कसैलाई फ्रीमा फायर भिक्टिम्सहरूलाई नै घरमा राख्ने नै हो भने एउटा कन्ट्र्याक्ट जस्तो एउटा कुनै कागजमा लेखेर, ल you're a fire victim, यस्तो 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 हो, यदि त पछि गएर चाहिँ त फायर भिक्टिम होइनस् भन्ने कुरा थाहा भयो भने चाहिँ you will be kicked out right away होइन। त्यसमा तेरो केही भनाइ छैन, this is a private property, अनि त्यहाँबाट it will be trespassing without my authorization भन्ने खालको त्यो एउटा कन्ट्र्याक्ट चाहिँ बनाएर राख्नु होला। Even if you are trying to help those people, helping people it's very good, but आजकलको मान्छेहरू को मान्छे कस्तो हुन्छ होइन, कोही कोही मान्छेहरू यस्तै कुराको अपर्च्युनिटीको मा हेरिरहेको हुन्छ र यसलाई चाहिँ मिसयुज गर्न रेडी भएर कुरेर बसिरहेको हुन्छ। So be very careful about this है। र त्यसपछि आएर फिमा, जुन चाहिँ फेडरल इमर्जेन्सी म्यानेजमेन्ट एजेन्सी छ, उसले चाहिँ $770 provide गरिएको छ र यो $770 चाहिँ तपाईँको लागि इमर्जेन्सी फन्ड हो। तपाईँले अहिले न अहिले के अब खानेकुरा किन्नु पऱ्यो अथवा एनिथिङ होइन, अब मेडिकेसनको लागि, फुडको लागि, तपाईँको बच्चाको खाना, स्पेसली बच्चाको खाना is very important होइन। सो यस्तो कुराहरूको लागि चाहिँ गर्न सक्नुहुन्छ। सो यो फिमाको लागि चाहिँ तपाईँले $770 अहिले नै एप्लाई गर्नु if you haven't applied it. र एप्लाई गर्नको लागि फोन नम्बर छ 1-800-621-3362, अर तपाईँ उहाँहरूको वेबसाइट disasterassistance.govमा पनि गएर गर्न सक्नुहुन्छ। मसँग कुनै लिङ्क्सहरू छ, केही कुराहरूको लिङ्क्सहरू छ भने चाहिँ म चाहिँ त्यसमा लिङ्कहरूमा हालिदिन्छु। र अर्को कुरा, यदि तपाईँहरूसँग इन्सुरेन्स छ भने चाहिँ इन्सुरेन्ससँग चाहिँ already get in touch with them, किनभने it's going to take a while for that insurance to pass. किनभने इन्सुरेन्स कम्पनीले तपाईँसँग पैसा लिनु पऱ्यो भने चाहिँ मरे हत्या गरेर लिन आउँछ। जब पैसा दिनुपर्छ नि तब यिनीहरू कन्ट्याक्टमै आउँदैन होइन। त तपाईँलाई पैसा चाहियो, ए मेरो इन्सुरेन्सको पैसा निकाल भन्यो भने it's going to be forever. So त्यो कुरा चाहिँ याद राख्नुहोस् न। तपाईँले ए मैले फर्म भने पैसा आउँछ भन्यो भने it's not going to be that easy होइन। तपाईँले आफ्नो पैसा इन्सुरेन्सबाट आफ्नो पैसा निकाल्नलाई पनि टाइम लाग्छ। सो यदि तपाईँले इन्सुरेन्सको केही काम सुरु गर्नुभएको छ भने सुरु गरिहाल्नुहोस्। Call your insurance agent, or तपाईँले अनलाइन गएर फर्मसमहरू केही भर्नुपर्ने छ भने पनि फर्महरू भर्नुहोस्। Don't wait for too long है। अब यो सबै त भयो, अब फायर भिक्टिम्सहरूलाई हेल्पफुल हुने माइट कम सम हेल्प होइन। अब let's talk about some precautions. अब यो फायर भयो, अब यसलाई चाहिँ कसरी चाहिँ हामीले अभोइड गर्न सकिन्थ्यो? फर्स्ट एन्ड फरमोस्ट थिङ मैले अघि कुरा गरेँ ड्राइनेस होइन। अब यो ड्राई भएको त अब हामीले कन्ट्रोल गर्न सक्दैन, किनभने जङ्गलहरू हुन्छ, जङ्गलमा पानी गएर पानी छर्किने कुरा आउँदैन। त्यसको माथि ड्राउट भयो बेलामा पानी नै छैन होइन स्टेटसँग। सो अब यहाँ गर्नुपर्ने के थियो भन्दाखेरि स्टेटले चाहिँ सरी, अब यहाँ गर्नुपर्ने के थियो भन्दाखेरि स्टेटले चाहिँ टाइम टाइममा यो ड्राई सिजनमा चाहिँ यो पुरा यो ब्रसेसहरू, यो ड्राई घाँसहरू यिनीहरू चाहिँ क्लियर गर्नुपर्ने थियो र यो चाहिँ खासै क्लियर गरिएको थिएन। अब यो क्लियर नगर्नुको कारण पनि के छ भन्दाखेरि क्यालिफोर्नियाले चाहिँ फायर डिपार्टमेन्टको बजेट घटाइएको थियो भन्ने पनि कुराहरू अगाडि आएको छ। And lot of people are not happy about that. Like हुन्छ नि, बिलियन बिलियन डलर के केमा खर्च गर्यो। फर इक्जाम्पल क्यालिफोर्नियामा हाई स्पिड रेलवे ल्याउने भनेर सुरुमा उहिले 10-12 वर्ष अगाडि 5 बिलियनमा हुने भनेको त्यो बढ्दा बढ्दा अहिले 30-40 बिलियन पुगिसक्यो। But that railway system has gone nowhere होइन। र यहाँ चाहिँ अनि यो क्लिन गरेको छैन। र अर्को कुरा पनि यहाँ के भनेको छ, अब ड्याम क्यालिफोर्नियामा अब ठुल्ठुलो ड्यामहरू छ होइन, तपाईँको सानो सानो अब तपाईँको रिजनल ड्याम्सहरू चाहिँ भत्काइयो। किन भन्दाखेरि अब त्यो ठाउँमा चाहिँ स्पेसली अब स्यामन माछाहरू, वाइल्ड लाइफहरू, एनिमल्सहरू इकोलोजिकली इन्भाइरोमेन्टली चाहिँ यहाँ क्यालिफोर्निया चाहिँ एकदमै कडा छ यो कुरामा। सबै घरहरू काठको छ होइन। अब काठको I think it's easier to build and cheaper as well. तर के चिप भनेन, मिलियन मिलियन डलरमा हुन्छ घर, तर साला के हुन्छ काठको हुन्छ क्या घर, सबै काठको, डाङडुङ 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 गरेर काठको हुन्छ। एक हप्ता अगाडिसम्म बल्ल तल बेस चाहिँ सिमेन्टकै बनाउँछ होइन, बेस चाहिँ तल जुन त्यो जग्गा खन्ने हो नि त, जग्गा चाहिँ के अरे तलको बेस चाहिँ सिमेन्ट हाल्छ नि, सिमेन्टमाथि चाहिँ त्यो काठ हाल्न मिल्ने गरेर त्यो यस्तो ब्रेसेसहरू बनाएको छ नि, त्यो ब्रेसेसमा गएर काठ ड्याम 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 ठोक्ने हो। एक दुई हप्ता अगाडि केही हुँदैन, दुई हप्तापछि घर बनिसक्छ क्या त्यहाँ। So it's very amazing to see that. तर हुन्छ नि काठको हुन बित्तिकै it's not fire proof. So maybe fire proof घरहरू बनाउने।
मैले एउटा भिडियो देखाएको थिएँ अनलाइन होइन, त्यसमा चाहिँ दुइटा घर देखाएको छ। दुइटा घरको चाहिँ काठकै घर छ, दुइटै घर काठको छ, तर उसको घरको अगाडि चाहिँ त्यो पुरा गार्डन सानो छ, गार्डनमा चाहिँ त्यो काठको मल्च, जुन हामीले मल्च भन्छौँ, त्यो चाहिँ काठको राखेको छ होइन। र अर्को घरकोमा चाहिँ काठको सट्टा ढुङ्गाहरू राखेको छ, सानो सानो ढुङ्गाहरू राखेको छ। अनि त्यसपछि सानो हाफ फिट हो कि 1 फिट जस्तो चाहिँ एउटा पेभमेन्ट छ कि बार जस्तो त्यो पेभमेन्ट छ। अनि त्यहाँबाट अब घरको बाउन्ड्री होइन, तपाईँको घरको एरिया सेक्योर गर्नको लागि पनि, अनि त्यहाँबाट घरको एरिया जुन त्यो बाउन्ड्रिज हुन्छ त्यो सेक्योर गर्नको लागि पनि एउटा घरको साइड चाहिँ पुरै काठले फेन्सिङ गरेको छ, फेन्स हाल्दाखेरि काठले फेन्सिङ गरेको छ। अर्को घर चाहिँ तपाईँको मेटलको बारहरू हुन्छ नि, रेलिङ, मेटलको रेलिङ राखेको छ। सो आगो अलिकति अगाडि सुरु हुन्छ अनि फ्यान अन गरिदिएको छ दुइटै साइडमा। अब त्यो आगो 5 फिट 10 फिटै टाढा होला घरभन्दा सुरु भएको। अब फ्यान बालिदिन्छ, फ्यान बालिसकेपछि चाहिँ त्यो आगोको झिल्काहरू उडेर चाहिँ दुइटै घरमा जान्छ होइन। तर यतापट्टि घरमा चाहिँ कस्तो छ भने तपाईँको तलपट्टि पुरा ऊ भयो, ढुङ्गा भयो, ढुङ्गा त जल्ने कुरा भएन, तर यतापट्टि चाहिँ काठको मल्चहरू छ। मल्च भनेको काठको हुन्छ, के के को बनाएको हुन्छ, तर आगो लाग्न सक्छ त्यसमा। सो ड्राई भएको बेलामा आगो झिल्का त्यो काठमा पर्छ, त्यो काठमा त्यो काठ बल्न थाल्छ होइन। त्यो काठ बलिसकेपछि हावा आयो नि त, हावा त हुरु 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 जान्छ। सो अर्को यतापट्टिको घरमा जुन त्यो 1 फिटको एउटा त्यो कङ्क्रिट एउटा बार बनाएको थियो, त्यो बारले चाहिँ त्यो आगोको झिल्कालाई अझ अगाडि जान दिँदैन होइन। सो भनेपछि फर्स्ट अफ अल त्यहाँ ढुङ्गा भयो, ढुङ्गा बल्ने कुरा आएन, ढुङ्गामा नबलिकन त्यो आगोको झिल्का अझै हावाले गर्दा अगाडि जान खोज्यो, तर त्यो एटलिस्ट 1 फिटले पनि त्यत्रो डिफ्रेन्ट बनाउँछ नि। 1 फिटको त्यो हुँदाखेरि त्यो आगोको झिल्का चाहिँ त्यहाँभित्र छिर्न पाएन, त्यसले ब्लक गर्यो। सो यतापट्टि चाहिँ त्यो 1 फिटको त्यो बार पनि छैन, सो त्यो झिल्का अझ भित्र छिर्यो, राइट। त्यो झिल्का अझ भित्र छिर्यो। अब त्यो भित्र छिरिसकेपछि त्यसपछि तपाईँको फेन्सिङहरू चाहिँ जुन घरमा चाहिँ काठको फेन्सिङ थियो त्यो झिल्का त्यो काठमा चाहिँ ड्याम ड्याम ठोकिरह्यो, तर यतापट्टिको त रेलिङ थियो, रेलिङवाला, सो रेलिङ त खुल्ला हुन्छ। सो खुल्ला भइसकेपछि चाहिँ त्यो आगोको झिल्का त्यो रेलिङबाट पास भएर गयो कि, सो त्यो आगोको झिल्का त्यहाँ अड्किराखेन। सो यतापट्टि चाहिँ उसको काठको फेन्स वार वार बल्न थाल्यो। त्यो काठको फेन्स बल्न बित्तिकै काठको फेन्स तपाईँको घरको पेरिमिटरसँग बाउन्ड्रीसँग जोडेको हुन्छ। सो त्यो काठ जल्न बित्तिकै घर जल्न थाल्यो, यतापट्टिको घर चाहिँ केही पनि भएको छैन। सो यस्तो खालको टेक्निकहरू, टेक्नोलोजीहरू युज गरेर चाहिँ घर बनाउन सकिन्छ होला। अब त्यो त भयो प्रिकसन्सहरू सुरुमा आगो लाग्न नदिनको लागि होइन। अब आगो लागिसकेपछि चाहिँ के गर्न सकिन्छ त? अब यो एलए फायरको अनुसार, यो एलए फायरमा भएको आगो लागेको अनुसार चाहिँ यहाँको एलएको चाहिँ वाटर सिस्टम चाहिँ अलि नराम्रो छ, फायर प्रोन एरियाको लागि चाहिँ it's not good at all भनेर चाहिँ धेरै मान्छेले भनेको छ होइन। धेरै तपाईँको हुन्छ नि अफिसर्सहरूले। अब जब यो आगो लाग्यो, आगो लाग्न सुरु भयो, त्यति बेला उनीहरूको वाटर सिस्टम वाज ओभरवेल्म्ड, पानी धेरै युज भयो, मान्छेहरूले घर घरमा पानीको धारा खोल्न थाले, उ गर्न थाले। सो अब यसमा चाहिँ के भयो भन्दाखेरि फायर फाइटरहरूले आएर वाटर हाइड्रेन्टबाट पानी युज गर्न खोजिरहेछ, त्यसपछि आएर तपाईँको घर घरमा पनि मान्छेहरूले पानीको धारा खोलिरहेछ। सो भनेपछि अफकोर्स तपाईँको पानीको प्रेसर कम हुने भयो यसमा होइन। किन भन्दाखेरि यो सबै कुराहरू एउटै लाइनमा जोडेको छ, एउटै सिस्टममा छ होइन। सो वाटर हाइड्रेन्टको पाइपलाइन, पानीमा आउने पानीको पाइपलाइन पनि तपाईँको घरमै आउने पानीको पाइपलाइनसँग जोडेको छ। सो भनेपछि यदि त्यत्रो घरहरूमा let's example हजारवटा घर छ, हजारवटा घर अलिअलि जलिरहेको छ, जल्न थालिरहेको छ, मान्छेले त्यो घरको पानी गर्नुपर्छ, पानी अन गरेर पानी छाम्न थालिरहेको छ भने उसको त्यो हजारवटा घरमा पानी जाने प्रेसर त्यस भर्सेस अब तपाईँको यो फायर हाइड्रेन्टमा आउने प्रेसर, त्यसले गर्दाखेरि त्यहाँको प्रेसर कम हुने भयो नि त। यदि त्यो हजारवटा घरमा पानी अन नगरेको भए मेबी फायर हाइड्रेन्टको पानीको प्रेसर कम हुन्थ्यो होला होइन। अब त्यो कुरा भयो। सो अनि प्लस अब यसमा चाहिँ भनिएको छ कि आगो लागि हुँदाखेरि घर घरमा चाहिँ पानीको ट्यापहरू नखोलिदिनु, यदि सकेसम्म चाहिँ तपाईँको पानीको मेन स्विच जहाँ छ त्यो जहाँ पानी अफ गर्न मिल्छ त्यहाँ चाहिँ अफ गरेर इभ्याकुएट गर्नु भनेर भनेको छ। किनभने यदि तपाईँले अब हुन पानी अन नगरे पनि घरमा त प्लास्टिकको पाइपलाइन हाले हुन्छ पानीको लागि होइन। पहिला पहिला मेटलको युज हुन्थ्यो, आजकल मेटल युज गर्नु, प्लास्टिक युज गर्छ। सो आगो लागि हुँदाखेरि त्यो प्लास्टिक पग्लिन्छ, त्यो प्लास्टिक पग्लिने बित्तिकै त्यो पानी त निस्किने भयो। सो पानी निस्केपछि के हुन्छ, अगेन फायर फाइट गर्नुको लागि पानीको प्रेसर पुग्दैन, पानी हुँदैन एन्ड अल that thing है। र यसको लागि सोल्युसन चाहिँ एउटा म चाहिँ सान फ्रान्सिस्कोको इक्जाम्पल छ। सान फ्रान्सिस्कोमा चाहिँ पहिला नाइन्टिजतिर भूकम्प आएको थियो। भूकम्प आउने बेलामा चाहिँ भूकम्पले खासै धेरै ड्यामेज चाहिँ गरेन, तर मेन ड्यामेज चाहिँ भूकम्प पछि भएको आगो लागेको कारणले गर्दाखेरि सान फ्रान्सिस्को सिटी पनि आग लागीमा परेको थियो। सो त्यो आग लागीमा परेर उनीहरूले चाहिँ दुई थरीको फायर हाइड्रेन्ट युज गर्छ। सो एउटा फायर तपाईँको रेगुलर फायर हाइड्रेन्ट भयो जुन चाहिँ तपाईँको नर्मल पाइपलाइन सिस्टमसँग जोडिएको छ, र अर्को पनि फायर हाइड्रेन्टहरू राखेको छ जुन चाहिँ डिरेक्टली तपाईँको रिजर्भरसँग जोडिएको छ र त्यसको पाइपलाइन चाहिँ यदि रिजर्भरमा इन केस भनौँ पानी सक्यो भने उनीहरूले त्यो पाइपलाइन चाहिँ फेरि गएर यता समुद्रनिर पनि जोडिएको छ भनेर भनेको छ। सो if तपाईँको चाहिँ मेन रेगुलर तपाईँको मेन वाटर सिस्टम सिटीको वाटर सिस्टमसँग जोडेको फायर हाइड्रेन्टले काम गरेन, त्यसमा पानी पुगेन, जस्तै यो एलएमा प्रब्लम भयो होइन, त्यहाँको मेन फायर हाइड्रेन्ट सिस्टममा पानी थिएन, प्रेसर थिएन। सो त्यो भएको खण्डमा चाहिँ उनीहरूले चाहिँ त्यो अर्को फायर हाइड्रेन्ट युज गर्न मिल्छ जुन चाहिँ डिरेक्टली रिजर्भरसँग कनेक्टेड छ। र यदि रिजर्भरमा भनौँ न अब आगो लागि भएको कारणले गर्दाखेरि प्रेसर भएन, पुगेन भने चाहिँ त्यो हरेक रिजर्भरहरूमा, हरेक यो वाटर प्लान्टहरूमा चाहिँ एडिसनल तपाईँको जेनेरेटर पम्पहरू होइन, त तपाईँको डिजल पम्पहरू अथवा पेट्रोल पम्पहरू चाहिँ एडिसनल जडान गरेको छ एज अ ब्याकअप। सो र यो एलएको फायरकोमा पनि एउटा प्रब्लम त्यही थियो कि ए यसमा प्रेसर पुगेन भनेर फायर फाइटरहरूले पछि आफ्नो स्टेसनमा फिर्ता गएर आफैले नै जेनेरेटरहरू बोकेर आउनु परेको थियो भनेको छ। सो मान्छेहरूको कन्सर्न चाहिँ वाटर प्लान्टहरूमा यो वाटर पानी बाँड्ने ठाउँमा त अलरेडी अटोमेटिकली नै एउटा ब्याकअप जेनेरेटर, ब्याकअप तपाईँको पम्पहरू त हुनुपर्ने हो, किनभने यो त एकदमै अहिले मान्छेलाई चाहिने कुरा हो नि त, 24/7 नै मान्छेलाई चाहिन्छ नि त पानी। सो भनेपछि लाइक ब्याकअप पनि थिएन र भन्ने कुरा आयो कि। अब यो सबै प्रब्लमहरू होइन यो पछि गएर एउटा कन्सपिरेसीसँग जोडिन्छ। सो यो चाहिँ अलि रिमाइन्ड गरिराख्नु होला। सो भनेपछि यो सान फ्रान्सिस्कोले जुन यो सोल्युसन निकाल्यो नि, दुईवटा फायर हाइड्रेन्ट युज गर्ने, एउटा चाहिँ मेन लाइनसँग जोड्ने र अर्को लाइन चाहिँ डिरेक्टली रिजर्भरसँग जोड्ने, अथवा रिजर्भरमा पानी कम छ अथवा रिजर्भरले ह्यान्डल गर्न सकेन भने चाहिँ फेरि अर्को पाइपलाइन त्यसमै जोडिएको अर्को अल्टरनेटिभ वाटर सप्लाई चाहिँ समुद्रबाट गर्ने। अब यसमा अब हामीले अब समुद्रको पानीको कुरा गरौँ। समुद्रको पानीको कुरा गर्दाखेरि धेरै मान्छेहरूले चाहिँ सुरुमा चाहिँ एलएमा चाहिँ पानी चाहिँ किन समुद्र त्यही नजिक छ, किन समुद्रको पानी युज गरेको थियो। क्यानाडाबाट आएको दुईवटा सुपर स्कुपर भन्ने दुईवटा प्लेन थियो जुन चाहिँ डिरेक्टली पानीमा गएर स्वार तपाईँको 10 सेकेन्ड 12 सेकेन्डमै 1600 ग्यालन पानी चाहिँ भर्न सक्ने क्षमता भएको त्यो प्लेन पनि दुईवटा क्यानाडाबाट आएको थियो। उनीहरूले झ्यामझ्याम जाँदै उता लेक छ भने लेकबाट पानी उठाउने अथवा समुद्रमै गएर पानी उठाएर त्यसरी पनि आगो निभाइरहेको थियो। र अनलाइन चाहिँ धेरै यो स्पेसली रिलेटेड विथ वाटर होइन, सी वाटर, मान्छेले के भनेको थियो भने सी वाटरमा चाहिँ सल्ट हुन्छ। अब सल्टले गर्दाखेरि चाहिँ तपाईँको अब फर्स्ट अफ अल त अब भन्नु दमकलहरू, फायर इन्जिन्सहरू, त्यस्तोमा चाहिँ यो सल्टले गर्दाखेरि चाहिँ त्यो पानी, त्यो सल्ट वाटरले गर्दा, सल्टले गरेर चाहिँ उनीहरूको ट्याङ्कहरू, उनीहरूको पम्पहरू चाहिँ ड्यामेज हुन्छ भन्ने खालको कुरा गरेको थियो। र अर्को कुरा चाहिँ पानी सल्ट भएको हुनाले चाहिँ अब त्यो सल्ट वाटर छर्न बित्तिकै त्यहाँको इकोलोजी, अब यहाँ क्यालिफोर्निया हो है, राइट? सो क्यालिफोर्नियामा चाहिँ तपाईँको इकोलोजी सोइललाई हार्म गर्छ र सोइल हार्म भएपछि त्यहाँको अब त्यहाँ चाहिँ प्लान्टहरू अरू अरू केही कुराहरू चाहिँ उम्रिँदैन भन्ने खालको कुरा गरेको थियो। र त्यो हुने बित्तिकै त्यहाँको इकोलोजी नै पुरा डिस्ट्रोय हुन्छ भन्ने खालको कुरा गरेको थियो। But then like first thing हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि के तपाईँलाई आगो लागेपछि त्यो त्यसै पनि उसै पनि त्यो ठाउँको इकोसिस्टमै गायब हुन्छ होइन। आगो लाग्यो, इकोसिस्टम गायब हुन्छ र त्यसपछि त्यो ठाउँमा फेरि इकोसिस्टम आउनको लागि पानी परापरै गर्नु पर्यो, त्यो भएको त्यो जलेको कुराहरू बगाएर जानु पर्यो, त्यसपछि बल्ल त्यो ठाउँमा फेरि नयाँ इकोसिस्टम बिल्डअप हुन्छ। सो तपाईँले अहिले त्यो सल्ट वाटर जुन अब अहिले प्लान्ट एनिमल इकोसिस्टमको कुरा गर्दैछु, सो त्यो पानी हालिसकेपछि भनौँ न अब सल्ट समुद्रको पानी ल्याएर हाल्यो, त्यो सल्ट इकोसिस्टम भयो, ठिक छ, तर त्यसले त त्यो ठाउँ बच्यो नि त।
त्यो एउटा ठाउँले गर्दा, भनौँ अब एउटा सिटी छ, सिटीको साइडमा जङ्गल छ, यदि हामी त्यो जङ्गल बचाएपछि सिटी बच्यो होइन भनेपछि त्यो सल्ट वाटर पानी हामी सिटीमा झार्नु परेन, जङ्गलमा मात्र झारे पुग्यो। भनेपछि यहाँ धेरै ड्यामेज कन्ट्रोल एकदमै मजाले सजिलो तरिकाले ड्यामेज कन्ट्रोल गर्न सकिन्छ। अब त्यो कन्ट्रोल गर्ने कि त्यो जङ्गल जल्न दिने, जलोस् जङ्गल, जङ्गल जलेपछि सिटी जल्छ, सिटी पनि जलोस् भनेर छोडिदिने। सो यहाँ चाहिँ एकदमै ठुलो डिबेट छ कि हुन्छ नि, अब के कुरालाई प्राथमिकता दिने, के कुरालाई प्राथमिकता नदिने, के कुरालाई चाहिँ अगाडि बढाउने भन्ने कुरा। अब यसै गरेर अब जुन त्यो इन्जिनहरूमा चाहिँ बिगार्छ इन्जिन भन्ने कुरा आयो। एउटा मैले भिडियो हिजो बेलुका देखाएको थिएँ। एउटा भिडियोमा चाहिँ एकजना फायर फाइटर, उहाँ चाहिँ ठुलै मान्छे हुनुहुँदो रहेछ, फायर फाइटर डिपार्टमेन्टको म्यानेजर टाइपकै ठुलै मान्छे, र उहाँ चाहिँ के भन्नुभयो भने चाहिँ
Hoses, pumps, and engines subjected to repeated saltwater exposure deteriorate rapidly, leading to costly replacements and potential failures in critical moments. All right, let's talk about what's entirely wrong with that statement.
Every time उनीहरूले एभ्री टाइम जब कुनै फायर फाइटिङ ट्रक जान्छ, ऊ गर्छ, त्यो गरेर आइसकेपछि चाहिँ उनीहरूले त्यो मेन्टेनेन्स गर्छ। Every time they have to maintain the truck होइन। अब कतिपय त युज हुँदैन, युज नभए बेला पनि उनीहरूले त्यसभित्र पानी राखेर त्यो पानीलाई युज गर्ने। They have to constantly check and make sure the truck is fully functional. किनभने अब भनौँ न, अब 6 महिनासम्म युज गरेन, एकछिन आगो लाग्यो, युज गर्न गयो, चलेन भन्ने त टेन्सन भयो। सो त्यसले गर्दाखेरि पिरियडिकल्ली भनौँ न, आयो न अब कति कति टाइममा गर्छ, मेबी 2 हप्तामा एकचोटि चेक गर्छ या महिना महिनामा चेक गर्छ। सो त्यो चेकिङहरू हुन्छ र कुनै पनि ट्रक कुनै ठाउँमा गयो, ऊ गऱ्यो भने चाहिँ उनीहरूले पुरै क्लिन गर्छ अरे ट्रकलाई। किन भन्दाखेरि तपाईँहरू बिचमा जाने बेलामा डेब्रिस सिब्रिस लागेको हुनसक्छ होइन। फायर हाइड्रेन्टबाट पानी हाल्दाखेरि पनि अब त्यो कुराहरूलाई उनीहरूले चाहिँ ट्याङ्कीभित्रको गरेर आइसकेपछि त्यो ट्याङ्कीभित्रको पानीलाई पुरै फ्लस गर्नुपर्छ। सो यदि तपाईँले चाहिँ त्यो फायर ट्रकले सी वाटर युज गरे पनि, त्यहाँ सल्ट भए पनि त्यो पानी त स्प्रे गरिरहेको छ नि त, त्यो पानी कुनै त्यो ट्रकभित्र बसिरहेको छैन, त्यो इन्जिनमा अड्केर बसिरहेको छैन, पम्पमा अड्केर बसिराख्ने कुरा होइन त्यो पानी। अब त्यो युज गरिसकेपछि चाहिँ त्यो ट्याङ्क जुन छ, त्यो फायर फाइटर ट्याङ्क पम्पहरू सबै कुरा चाहिँ फ्लस गर्नुपर्छ र, राइट। अब त्यो ग्यास्केट्सहरू, अब त्यहाँभित्र भएको ग्यास्केट्सहरू सस्तो पर्छ अरू अरू आइटम्सहरूभन्दा, र त्यो पनि टाइम टाइममा उनीहरूले चेन्ज गरिराख्नुपर्छ, right, to make sure that it's fully functional. So ग्यासेसहरू पनि सजिलोसँग चेन्ज गर्न मिल्छ। अब त्यहाँबाट आयो भ्याल्भ्सहरू। भ्याल्भ्सहरू सबै पोलियुरेथिनको हो, सो सल्टले त्यसलाई ड्यामेज गर्दैन। त्यसपछि उनीहरू ट्याङ्की चाहिँ हामीले बाहिरबाट हेर्दाखेरि त पुरा मेटलको छ नि त होइन, एल्युमिनियम होला के के मेटल होला, तर उनीहरूको भित्रको ट्याङ्की चाहिँ प्लास्टिकको हुन्छ अरे। सो प्लास्टिकको ट्याङ्कीभित्र त्यो सल्ट वाटरले त्यो प्लास्टिकलाई केही गर्दैन। सो यहाँ भनेको चाहिँ कि त भ्याल्भ पनि पोलियुरेथिनको हो, सो त्यो पनि एक्ज्याक्टली त्यस्तो प्रब्लम भएन। मेन प्रब्लम ग्यास्केट्सहरू अनि त्यहाँबाट फ्लस ट्याङ्क्सहरू, पम्प्सहरू हो, र त्यो पम्पलाई तपाईँले एक्चुली फ्लस गर्नुभएपछि there should not be much of a problem भनेर चाहिँ त्यो मान्छेले भनेको छ। So looks like they can easily use the sea water in fire hydrants है। अर्को कुरा, अघि हामीले अब प्रब्लमहरूमा कुरा गऱ्यौँ, इन्फ्रास्ट्रक्चर्सहरूको बारेमा, वाटर सिस्टमहरूको बारेमा। सो प्रब्लली I think एलएले पनि सान फ्रान्सिस्को जस्तो डबल डबल फायर हाइड्रेन्टको कुरा गर्नु मिल्यो होइन। त्यहाँ एउटा फायर प्रुफ हाउसिङहरू भयो। अनि एउटा कमन सेन्सको कुरा पनि I think we need to talk about that. मान्छेहरूमा कमन सेन्स भन्ने कुराहरू छैन है। सो फायर हुँदाखेरि चाहिँ के गर्नु, कसो गर्नुपर्छ, यो कुरा सिकाउनु जरुरी छ। किनभने हामीले यतिकै हेर्दाखेरि चाहिँ ए हामीलाई थाहा छ आगो लागेपछि पानी हाल्ने त हो नि भन्ने हुन्छ, बट then like पानी कसरी हाल्ने, कुन अवस्थामा चाहिँ पानी हाल्दा ठिक हुन्छ, कसरी कहाँ के गर्ने। अब हावा लागेको बेलामा त तपाईँले आगो लागेको ठाउँमा पानी हाल्नु, त्यो हावाले त फेरि त्यो आगोलाई अर्को ठाउँमा धकेल्छ। त्यो त्यस्तो कुराहरू I think like fire prone areas such as एलएको स्कुलहरूमा चाहिँ I think स्कुलमै सानो बच्चा बेलादेखि नै आगो लाग्यो भने चाहिँ के गर्नुपर्छ है तिमीहरूले भनेर भन्यो भने एउटा कुरा कस्तो हुन्छ भने तपाईँको घरमा छजना, चारजना आमा बुवा दुईजना बच्चाहरू छ अरे इक्जाम्पल, त्यहाँबाट बुवाले मात्र गर्नुभन्दा, आमाले मात्र गर्नुभन्दा त्यहाँदेखि बच्चाहरूले नै आएर हेल्प गर्यो भने it's going to be lot better होइन। More hands on deck, it will be easier जस्तो लाग्छ मलाई। अनि अब अरू सल्युसन्सहरूमा जस्तै अब यो अब पावर स्टेसन्सहरूमा ब्याकअप जेनेरेटर्सहरू हाल्ने होइन, अनि ब्याकअप पम्प्सहरू, that should be helpful. र फायर प्रोन एरियामा चाहिँ तपाईँको बजेट चाहिँ अलिक राम्ररी नै स्पेन्ड गर्नु पऱ्यो है। अनि त्यसपछि अब फायर फाइटर्स मान्छेहरू पनि चाहियो मजाले। सो सोल्युसन्सहरू यति नै हो I think. एउटा अब सान फ्रान्सिस्कोको आगो लागेको हिसाबले चाहिँ the best that you can do is have everything backup के होइन, अब ब्याकअप फायर हाइड्रेन्ट्सहरू पनि ब्याकअपमा राख्ने सबै कुराहरू। I think that will be best. यदि तपाईँहरूलाई यो बाहेक अरू कुनै सोल्युसन्सहरू छ, थाहा छ भने चाहिँ प्लिज भनिदिनु होला, लेखिदिनु होला। सो अब नेक्स्ट थिङ चाहिँ अब कन्सपिरेसिसको बारेमा है सकिला है अब। सो फर्स्ट कन्सपिरेसी चाहिँ LA fires was distraction from New Jersey drone sightings. एक हप्ता अगाडि, 2 हप्ता अगाडि न्यु जर्सीमा धेरै नै ड्रोन, ठुलो ठुलो होइन, तपाईँको ठुलै ड्रोनहरू कि हाम्रो त्यो कुनै त्यो भिडियो खिच्ने सानो सानो यत्रो सानो सानो ड्रोन, and it was like big के, ठुलो ठुलो ड्रोनहरू साइटिङहरू देखिएको थियो। र धेरै मान्छेहरूले चाहिँ यो चाहिँ कतिले चाहिँ अब हुन्छ नि, यो चाइनाको ड्रोन हो, यो अरू अरू देशको ड्रोन हो, बाहिरको देशको ड्रोन हो, अमेरिकामा चाहिँ स्पाइङ गर्दैछ भन्ने खालको कुराहरू थियो। र त्यो ड्रोनहरू देख्यो, तर ड्रोन कहाँ गयो, के भयो, कसैलाई पनि थाहा थिएन। सो धेरै मान्छेहरूले चाहिँ यो एलएमा फायर हुनु भनेको चाहिँ त्यो ड्रोन एउटा नेसनल सेक्युरिटीको एउटा प्रब्लम, नेसनल सेक्युरिटीमा आएको क्वेसनिङलाई चाहिँ दबाउनु हो भन्ने खालको कुरा थियो। But then I think that is total BS. किन भन्दाखेरि त्यो जब त्यो ड्रोनको न्युजलाई लुकाउनुको लागि लाखौँको मान्छेलाई डिस्प्लेस गर्ने, जग्गा धनको नाश गर्ने त I think गर्दैन होला। I don't know how this links, तर पिडिडी, हामी उहाँको गाना सुनेका छौँ, फेमस सिङ्गर, उसलाई चाहिँ सेक्सुअल असल्ट लसुट लागेको छ र अहिले न्यु जर्सी न्युयोर्कमा चाहिँ उसलाई जेल भएको छ र लसुट गइरहेको छ। सो यहाँ भन्नमा आइन्छ कि पिडिडीको घर प्यालिसेड्सको वरिपरि छ, समवेयर इन प्यालिसेड्सनिर छ र यति धेरै एभिडेन्सहरू छ अरे उसको अगेन्स्टमा कि they wanted to destroy that evidence. त्यो एभिडेन्स डिस्ट्रोय गर्नको लागि चाहिँ यो आगो लागि गरेको हो भनेर भनिएको छ। That's false, I think. It's a big no-no. So one of the biggest crime story of 2024, linking that to one of the biggest disasters of 2025, I think this is going to be one of the biggest disasters. भर्खर इयर सुरु भएको छ। I don't know if अमेरिकामा योभन्दा ठुलो अरू कुनै डिजास्टर हुन्छ। You never know. You never know. So होइन, we just hope for the best है। सो पिडिडीको यो कन्सपिरेसी थ्योरी, पिडिडीले कोही मान्छेहरूलाई पैसा दिएर यो आगो लगाउन लगायो भन्ने कुरा is totally BS, I think. र यो आगो लगाउने कुरामा पनि मैले अघि भनेको थिएँ, दुईवटा तिनवटा आगो लागेको ठाउँमा चाहिँ मान्छेहरूले आगो लगाएको भन्ने कुरा छ र भिडियोजहरू पनि छ अनलाइन, जहाँ चाहिँ मान्छेहरूले चाहिँ कोही मान्छेले चाहिँ आगो लगाउन खोजेको र त्यो मान्छेलाई त्यो मान्छे समातेको, अरू अरू सिटिजन्सहरूले चाहिँ त्यो मान्छेहरूलाई चाहिँ समातेको भन्ने कुराहरू पनि छ। अब नेक्स्ट कुरा गरौँ स्पेस लेजर्स। र धेरै कतिपय ठाउँमा चाहिँ तपाईँको हुन्छ नि, अब घरहरू जल्या छ तर त्यहाँ रुखहरू तिनीहरू चाहिँ जल्या छैन, हरियोको हरियो नै छ भन्ने खालको कुरा छ होइन। धेरै चाहिँ स्पेस लेजरहरू युज गरेर गऱ्यो यो भन्ने खालको एकदमै नचाहिने कन्सपिरेसीहरू चाहिँ फैलाउँदै हिँडेको छ। And this is bullshit. किन त्यसरी आगो लगाउनु? आगो लगाउनु भने तलबाट आगो लाग्यो भने झ्याम झ्याम होइन। किन त्यत्रो महँगो स्पेस लेजर, पुरा स्पेसमा भएको लेजर, स्पेसमा भएको सिस्टम राखेर पुरा माथिबाट आकाशबाट आगो फाल्ने? त्यो आगो फाल्यो भने देख्थ्यो होला, त्यो कुनै भिडियोजहरू हुन्थ्यो होला हामीसँग त्यो आगो फालेको, तर त्यस्तो केही पनि प्रुफहरू चाहिँ छैन। बट यस कुनै कुनै ठाउँमा चाहिँ तपाईँको घरहरू जलेको छ तर प्लान्टहरू चाहिँ, जस्ट स्पेसली पाम ट्रिज, र पाम ट्रिजको के हुन्छ भन्दा पाम ट्रीभित्र अरू रुखहरूमा भन्दा पाम ट्रीमा चाहिँ वाटर कन्टेन्ट हाई हुन्छ उनीहरूको ट्रङ्कहरूमा, लिभ्सहरूमा होइन। त्यसले गर्दाखेरि चाहिँ पाम ट्रीहरू चाहिँ सजिलोसँग चाहिँ जल्दैन। भर्सेस यदि तपाईँको डेड ट्री छ भने त्यो जल्छ, किनभने भित्र खोक्रो हुन्छ, ड्राई हुन्छ, त्यो जल्छ। तर तपाईँको लाइभ प्लान्ट जल्न चाहिँ टाइम लाग्छ, जलाउन गाह्रो हुन्छ लाइभ प्लान्टलाई। So last but not the least and one of the biggest conspiracy theory is LA Smart City 2.0 2028. अब यसमा यो चाहिँ मलाई चाहिँ यो नहोला, I don't think this is the reason, तर पास्टमा पनि धेरै यस्तो इन्सिडेन्टहरू भइसकेको छ। So this may play a role है। सो 3 मन्थ अगाडि मैले जुन अघि भने, फायर फाइटिङ बजेट, फायर फाइटर्सहरूको बजेट चाहिँ घटाइएको थियो र यो भयो। त्यसपछि कति यो त्यहाँ भएको घरहरू, होइन, प्यालिसेड्सको 1600 घरहरूको इन्सुरेन्स ड्रप गरियो, इन्सुरेन्स कभर गरेन, इन्सुरेन्सहरू अप्रुभल भएन रिन्यूको लागि, यताउता त्यो सबै कुराहरू छ। र यो जुन जति ठाउँमा पनि तपाईँको यो आगो लागि भयो, यो आगो लागि भएको पाथहरू सबै काइन्ड अफ रिजेम्बल्स विथ एलएको स्मार्ट सिटी 2028को high speed railway system. So अब रेलवे सिस्टम बनाउन सजिलो छैन नि त। त्यो ठाउँमा रेलवे सिस्टम बनाउनलाई पहिला एरिया क्लियर गर्नु पऱ्यो, ठाउँहरू क्लियर गर्नु पऱ्यो। र स्पेसल लाइक if यदि त्यो रेलवे सिस्टम रेजिडेन्सियल एरियाबाट जान्छ भने यदि त्यहाँको रेजिडेन्सियल उसबाट भोटिङ हुनु पऱ्यो, त्यो रेजिडेन्सको मान्छेहरूले त्यो कुराको लागि अप्रुभ गर्नु पऱ्यो। So if it does not get approve by the residents, त्यो प्लान is worthless, होइन? सो यो कुराहरू छ। र एउटा भिडियो पनि छ न्युसमले दिएको इन्टरभ्यूमा, जहाँ उसले भन्छ कि यो आगो लागि भयो, अब यसमा चाहिँ यो कुरालाई पन्डरिङ गरेर रोएर बस्ने होइन कि, तर then like we have to यसलाई चाहिँ अब रिडेभलप गर्नुपर्छ, यसलाई चाहिँ अझ राम्ररी चाहिँ हामीले यसलाई अगाडि बढाउनुपर्छ। We have to think about. अनि उसले चाहिँ "We already have plans, we have this and that for the better LA 2.0" भनेर भनेको छ कि। So
The opportunity, I think, to rebuild at the same time. And that's why we're already organizing a Marshall Plan. We already have a team of looking and reimagining LA 2.0, and we're making sure everyone's included, not just the folks on the coast, people here that were ravaged by this disaster.
You just said you're organizing a Marshall Plan for the rebuilding of California. What is that Marshall Plan? Tell us about this Marshall Plan.
For this region, we're just starting to lay out. I mean, we're still fighting these fires, so we're already talking to city leaders. We're already talking to civic leaders. We're already talking to business leaders and nonprofits.
Kind of उसको यो इन्टरभ्यूले गरेर पनि यो कन्सपिरेसीलाई अझै पनि हुन्छ नि, लाइक हो कि क्या हो, यो कुरा हो कि क्या हो भन्ने कुरा। So in the next couple years, अब इन्ट्रेस्टिङ त नभनौँ, लाइक अब यो कन्सपिरेसी एलए स्मार्ट सिटी 2028को बारेमा अझ धेरै राम्ररी क्लियर हुन्छ। र एलए स्मार्ट सिटीको बुकलेट पनि छ, यो पनि छ, उनीहरूले कस्तो खालको सिटी बनाउनु खोजेको, के गर्न खोजेको। र अर्को कुरा चाहिँ एलएमा 2028मा ओलम्पिक्स पनि हुन लागेको छ। So they need to get everything ready. र उनीहरूले चाहिँ त्यो के भनेको छ भने एलएको हुन लागेको Olympics 2028 is going to be no car भन्नाले मान्छेहरूले चाहिँ प्राइभेट गाडीहरू युज गर्न नपर्ने, होइन, प्राइभेट गाडी युज नगर्ने, उनीहरूको एलएकै पब्लिक ट्रान्सपोर्टेसन मात्र युज गरेर पुग्ने खालको त्यो उनीहरूको टार्गेट छ। So is all this, the fire and everything, यो घरको चाहिँ इन्सुरेन्स कभर नहुनु, त्यहाँबाट फायर फाइटरको बजेट कम गर्नु, रिजर्भरमा पानी नहुनु, so are all these things interconnected? के लाग्छ तपाईँलाई? तपाईँलाई यो कन्सपिरेसी रियल हो, रियल होइन, के लाग्छ? तल लेख्नु होला। So LA fire, it's a big disaster, very sad thing, होइन? 25जना मान्छेहरूले ज्यान गुमायो। सो र still यो number is going to go up, किनभने अझै आगो जलिरहेको छ, अझै मान्छेहरूले राम्ररी खोज तलास गरी भ्याएको छैन। So this number might go as high as 80s to 100 जस्तो लाग्छ मलाई। सो जाँदा जाँदै I want to thank all of the firefighters, all of the non-profit organization people, सबै मान्छेहरू जसले चाहिँ यो घटनामा इन्भल्भ, यो फायरमा इन्भल्भ हुनुभएको, जसले घर गुमायो, आफ्नो फ्यामिली गुमायो, सबै कुरा गुमायो, उहाँहरूलाई हेल्प गर्न खोजिराख्नु भएको छ। Thank you very much. Thanks to all the firefighters, policemen, सिटीको मेम्बर्सहरू, मान्छेहरू सबैलाई। र अर्को क्यालिफोर्नियाको यो फायर फाइटिङमा हेल्प गर्नको लागि 1600 क्यालिफोर्नियाको प्रिजनर्सहरू पनि युज गरिएको थियो र उनीहरूलाई चाहिँ दिनको 25देखि 30 डलर मात्र दिन्छ दिनभरि काम गरेकोले। र यो फायरमा त I think all the firefighters, everybody is working around the clock, 24 hours नै, होइन? अलिकति रेस्ट गऱ्यो होला 1-2 घन्टा बिचमा, त्यहाँबाट फेरि they are back on their heels. So आजको भिडियो कस्तो लाग्यो? यदि यसबाट अझै अरू कुनै अपडेटहरू छ भने I will be back with part two. If you have any comments, any suggestions, यदि मैले यो सब्जेक्ट म्याटरमा केही मैले मिस गरेँ भने प्लिज तल कमेन्ट गरिदिनु होला। Thank you for watching and have a good day. Stay safe. Bye bye.